चोट लुकाउन जति गाह्रो हुन्छ, टुटेसी फेरि मुस्कुराउन उति नै गाह्रो हुन्छ। कोहीसँग टाढासम्म जाऊ अनि हेर एक्लै फर्किएर आउन कति गाह्रो हुन्छ। नमस्कार, म श्रीराम। आज अत्यन्तै संवेदनशील विषयमा भिडियो बनाउँदैछु। हाम्रा छोरीहरूलाई, युवतीहरूलाई, नारीहरूलाई मिठा मिठा कुराबाट बस्ने गर्नु। जमाना हिजोभन्दा आज, आजभन्दा भोलि खराब छ। हिजो पाप गर्न डराउँथे मान्छे, आज धर्म गर्नेसँग डराउनु पर्ने अवस्था छ। नारी सबभन्दा बढी लुटिन्छन् प्रशंसामा। कसैले भनिदियो तिमी त चन्द्रमा जस्ती छौ, अति सुन्दर छौ, टाप्प टिपेर शिरमा सजाउँ जस्ती, बस। आज आकाशको तारा टिपेर ल्याइदिन्छु, समुद्रबाट मोती खोजेर ल्याइदिन्छु भन्नेले भोलि विवाह पश्चात जुठो थाल जुठेलामा लग्न लजाउँछौँ हामी। हालसालै घटेको एउटा घटना सुनाउँछु। हाम्रो देशमा सबैलाई घरैबाट शिक्षा लिन जान आउने सुविधा छैन। अझ उच्च शिक्षाका लागि त घर छोडेर, परिवार छोडेर टाढा एउटा कोठा खोजेर बस्नुपर्ने बाध्यता छ। यस्तै बाध्यतामा परेको एउटा परिवार, एउटी युवती कोठा खोजेर बस्ने गर्थे। स्कुल सक्दै गर्दा कोही अन्जानसँग चिनजान भयो फेसबुक मार्फत। उसको प्रोफाइल पिक्चर हेरेर केटाले प्रशंसा गर्न थाल्यो, च्याटिङ सुरु हुन थाल्यो। एक दिन केटाले अनुरोध गर्यो भेटघाट गर्नलाई, साथी न हो के फरक पर्छ र, भेटघाट भयो, आउने जाने क्रम चल्यो। केटीले नचाहँदा नचाहँदै पनि केटाले सहयोग गर्न चाहन्थ्यो, उसले निकै सहयोग गर्यो। सहयोग होसियारीपूर्वक लिनुपर्छ। यति इमान्दार पनि छैन दुनियाँ कि कसैले निस्वार्थ भावले सहयोग गरोस्। कोही अन्जान हामीमाथि यति धेरै सहयोग किन गर्छ? नचिनेको, नजानेको, नबुझेको, बस एक दुई पटक भेटेको भरमा। याद राख्नु, कोही हदभन्दा बढी सहयोग र सामिप्यता देखाउँछ भने अवश्य पनि उसको नियतमा केही न केही खराबी छ। एउटा असल मित्रको व्यवहार गर्थे युवती उसलाई। एक दिन केटाले केटीलाई भेटेर भन्यो, म तिमीलाई मन पराउँछु, विवाह गर्न चाहन्छु। केटी सक भई। उसले कल्पनासम्म पनि गरेकी थिएन। एउटा अनुशासनमा बस्ने सभ्य शालीन युवती, संस्कार बुझेकी। उसले भने, तिमी त मेरो एउटा असल मित्र हो, मलाई अन्यथा नल्याऊ, म तिमीलाई सम्मान गर्छु। केटाले भन्यो, ममा के कमी छ? कुनै चिजको कमी छैन। उसो भए विवाह किन गर्न चाहदिनौ? किनकि कुनै कुनै सम्बन्ध श्रीमान श्रीमतीको भन्दा धेरै माथिको हुन्छ। मैले तिमीलाई त्यो लेभलमा राखेकी छु, मलाई गलत नसम्झ, म त्यस्तै भूमिका निर्वाह गर्न चाहन्छु, कृपया यो विवाह गर्ने भ्रममा नपर। केटाको दिल टुट्यो, अपमानित महसुस गर्यो, उसको क्रोध बढ्यो, अहङ्कार फैलियो अनि भन्न थाल्यो, तँलाई मैले कम्ती सहयोग गरेको छैन, त मेरी बहिनी होइनस् यसरी सहयोग गर्नको लागि। यदि मेरी हुँदिनस् त कसैको हुँदिनस्। हामी केटाहरू, हामी लोग्ने मान्छे यही गल्ती गर्छौँ, हँसी त फसी। कसैले इग्नोर गर्यो, कसैले रुखो वचन बोल्यो भने त्यसलाई हामी प्रतिस्पर्धाको भावमा लिन्छौँ, उसलाई हराउन चाहन्छौँ। कसैले मिठो बोल्यो भने यो सम्झन्छौँ कि मैले उसलाई पटाएँ। त्यो युवक जथाभावी बोल्न थाल्यो, जथाभावी मेसेज लेख्न थाल्यो, सँगै हिँडेका बसेका फोटाहरू बिगारेर उसको बदनाम गर्न थाल्यो। बिचरा युवती के गरोस्, गुहारोस् कसलाई गुहारोस्, आफ्नै बदनाम हुन्छ भनी डराएको छ। उसले अनुरोध गरी, तिमीले जे भन्छौ म त्यो मान्छु, तिमीले मलाई धेरै सहयोग गरेका छौ, म त्यो सहयोगको आभारी छु, तर कृपया यो विवाह गर्ने भ्रममा नपर। केटाले मानेन। एक दिन कलेजबाट घर फर्कँदै थिए, बाटो कुरेर बसेको त्यो युवकले उसको अनुहारमा एसिड पोखिदियो। अनुहार जल्यो, ऊ त्यहाँबाट भाग्यो। उसले हार गुहार गरी, रोइ कराई गरी दुनियाँ भेला भए। आमा बाबा प्रहरी सबैलाई खबर गरियो। आमा बाबा छोरीको त्यो दृश्य देखेर मुटु पिटेर, छाती पिटेर रुन थाले। प्रहरीले उसलाई खोजी गर्यो, समात्यो, जेलमा पुर्यायो। जेलमा पुर्याएर के गर्नु, जिन्दगी बर्बाद त युवतीको भयो। सजाय त के सजाय होला र केटालाई सजाय त बिचरा युवतीलाई भयो जिन्दगीभर। के सजाय होला, 2-4 वर्ष जेलमा बस्ला, फेरि निक्लिएला, फाँसी नै दिए पनि के फरक पर्यो? बिचरा युवतीको अनुहार पहिलाको जस्तो हुने होइन। धरतीकी परी जस्ती युवती, चन्द्रमाको मुहार जस्तो अनुहार, कलकलाउँदो उमेर, भित्तामा टाँसिएका एल्बममा राखिएका फोटाहरू निहाल्छ, आफ्नो अनुहार ऐनामा हेर्छ, आफैलाई घृणा लागेर आउँछ, मुटु फुटेर आउँछ, रोइ कराई गर्छ। यहाँसम्म होइन, बाँच्नै मन लाग्दैन। अपराध के थियो? अपराध कोही अन्जानलाई साथी सम्झेर भरोसा गर्नु, कसैसँग जबरजस्ती विवाह गर्न नचाहनु। सबैको जिन्दगीमा यस्तै घटना घट्छ, कारण यही बन्छ र सबै मान्छे यस्ता हुन्छन् भन्ने होइन। तर आज हाम्रो देशमा फैलिएको यो बिमार लभ जिहादको नामले चिनिएका यी गुरुहरू लाखौँ यस्ता लाखौँ निर्दोष अनुहारहरूलाई जलाइरहेका छन्। सुन्दरता हेर्नका लागि, देख्नका लागि, प्रशंसा गर्नका लागि हो, तर त्यो सुन्दरतालाई बिगारेर कुरूप बनाउन चाहने कुपात्रहरू प्रेम र प्रशंसाको लय हाल्दै हिँड्छन् र तपाईँको सुन्दर जीवन र सौन्दर्यतालाई बर्बाद बनाइदिन्छन् अनि भन्छन् प्रेम गरेको थिएँ। जबरजस्तीले प्रेम हुँदैन, प्रलय हुन्छ। त्यसैले हरेक आमा बाबाले आफ्ना छोराछोरीको आचरण चरित्रमाथि निगरानी राख्नु जरुरी छ र प्रत्येक छोरीहरू, युवतीहरूले आजको सङ्गी साथी सम्बन्धले फेसबुक इन्टरनेटले कोसँग जोडिरहेको छ र कुन दिशातर्फ लिएर गइरहेको छ भन्ने कुराको हेक्का राख्न जरुरी छ। नत्र यस्ता अवसरवादी बुवासाहरू कुन रूपमा आएर हामीलाई बर्बाद गर्न खोज्दैछन् भन्ने कुराको जानकारी पाइँदैन। न्याय कसले दिन्छ र? No one can serve and save you better than your family, so take care. आज सबैलाई यो आग्रह पनि गर्छु, यदि तपाईँलाई पनि यो भिडियोले मन छोयो भने एउटा सेयर त अवश्य गरिदिनुहोस् ताकि हरेकले यो पीडालाई महसुस गर्न सकुन्। धन्यवाद।